एकैछिन यो गिता बहिनीको कुरा सुनौँ है त।
बिवेक भाइ थपलिया कहाँ छौ तिमी? मेरो राजा भाइ, मेरो मुटु, यो लडाइँको देशमा यो सेल्टरभित्र बसेर भए पनि मैले तिमीलाई सम्झिराखेको छु बाबा। कहाँ छौ तिमी? त अनि गायबै भयो त। अब तिम्रो पनि 20% त हात छ नि एमालेलाई यो दुई तिहाईको सरकार नजिक पुर्याउनेमा त। राम राम राम, आऊ न भाइ आऊ, तिमी त गायब भयो त। तिम्रो र मेरो त दोहोरी ब्याटल चलिरहेको थियो त। अनि where are you now? I miss you so much. मैनी थपलिया भाइ कहाँ छौ हौ? हाइट आऊ न। तिम्रा केपी बा ओली कुमाई, तिमी थपलिया कुमाई, तिमीलाई गाली गर्ने दिदी पनि कुमाई। Where are you? गफ नगर्नु तिमी र म। तिमी लेख्थ्यौ, म जवाफ दिन्थेँ। कहाँ गयौ? सन्चै छौ कि बिमारी भयौ? दुख्यौ कि बा? बिमार पो छौ कि? राम, 20% त हात तिम्रै छ भाइ। बालेन शाहलाई जोगिएर बस र यो गरेर बस र त्यो गरेर बस भन्दै थियौ। अर्को पोखरेल पनि छन् नि बन्टु, ठ्याक्कै 3.5 फुटका। त्यो भाइले त पित्तललाई सुन बनाउन खोज्छ, तर के गर्नु, पित्तलै भरे फलाम भइदिन्छ। अब कस्तो कस्तो खालको अवतारीहरू हो तिमीहरूले। यो भोलिन्टियरहरू भनेर गुन्डाहरू चाहिँ धेर पालेर राख्यौ कि टेक्निकलमा चाहिँ जान्ने कोही राखेनौ के तिमीहरूले? त्यो भाइले त जुन कस्तो मिलाइ मिलाइ भन्दै थियो, पठैभरि के गर्छु हेर। तिमीहरूले यत्रो गर्यौ मेरी आमा, कति गर्यौ गर्यौ, जलाउने र देश बनाउने, जलाउने र देश बनाउने भन्यौ। जनताले त जलाउने पनि तिमीहरू हौ, देश बिगार्ने पनि तिमीहरू हौ, ती मार्ने पनि तिमीहरू नै हौ, पैसो खाने पनि तिमीहरू हौ, भ्रष्टाचार गर्ने पनि तिमीहरू हौ, 33 किलोको सुनको सिक्री लाएर हिँड्ने पनि तिमीहरू हौ, पशुपतिको त्यो जलेर लाउँदाखेरि त्यो 1 किलो सुन पनि केपी ओली हौ, हाम्रो बिर्तामोडको बुटाबारीको चिया सबै खाने पनि केपी ओली हुन्। हाम्रा घरमा चिया छैन, कस्तो महँगो पर्छ अहिले चिया रङ किन्नलाई। कल कारखाना बन्द गरेर पनि सबै तिमीहरू हौ। अनि यो याइन भोड्का बिरा बियर के के भन्छन् हो त्यो पनि तिमीहरू नै हौ। वाइनी काण्ड कि स्वाइनी काण्ड, बहिनी काण्ड। अनि यस्ता यो दिदीबहिनीलाई नङ्ग्याउने हरकतमा त कति धेरै पर्छन् एमालेका भनेर साथै छैन। भोगटे भिनाजु सिङ्गुलै छन् महेश बस्नेत, शोभा दिदी उहाँ नाचेको नाचै हुनुहुन्छ। I am a disco dancer टुटुडुडु जिन्दगी मेरा गाना, भोगटे भिनाजु तु किधर हेना। शोभा दिदी यसरी गाउँदै हुनुहुन्छ अहिले। बे तिमीहरू त अब मैना ए मैना एमालेको कोही पनि छैन, म त स्लिपिङ ट्याब्लेट खाएर नि सुतिराखेको भन्दै गीत गाउँदै होला उनी। आइ बिवेक भाइ आउ न हौ, ब्याटल खेलौँ। नखेल्नु के साह्रो हौ, तिमी र मेरो साह्रै ब्याटल पर्थ्यो हौ। त्यो मोतीको माला लाउने बहिनी कहाँ गइन्? अनि यता यहाँ गालामा, यहाँ आँखामाथि गाजल ल्याप्पै लगाएर पहिला जलेको अनि गोली चलेको भन्ने बहिनी, त्यो किताबको पानामा अमेरिकालाई सीमित गराइन्छु भन्ने बहिनी होइन सी। कस्ता कस्ता अवतारीहरू हो तिमीहरू, सबै जोकर छौ हो। छ्या कसो मलाई हो। यो चाहिँ कस्तो भने त्यो एकदम त्यो आफ्नो सुपर मार्केट यति राम्रो चलिराखेको, यति राम्रो मार्केट लिएको, यति धेरै कस्टमर आउने, कस्टमरलाई यति धेरै फाइदाको व्यापार, आफ्ना त्यो बुद्धिले त्यो जान्ने भएर त्यो ड्यामेज भएको आए आवार you damage भएको सामान राखेर आफैले आफ्ना त्यो त्यसपछि त ग्राहक आउन छोड्छन् नि त। जानी जानी खुद से खुद का पैर पे कुलाडी मारा तुम लोगों ने, दूसरे को गाली करते करके खुद खुद का लंगोटी उतर गया धोती। तो ऐसा ही होता है ना, खुद का घर पे ध्यान देना चाहिए ना, दूसरा का घर में झाँकने से पहले तो। राम राम राम, कहाँ छौ भाइ? कम गफ गरौँ आऊ। छमार छ औतारीहरू, तिमीहरूको साह्रै ठुलो हात छ। आइज है थपलिया भाइ छिटो। हिजो त्यो जेन्जीको त्यो घटनामा यो थपलियाले पनि धेरै आगो बालेको हो नि, यसको बोली सानो थियो, तिमीहरूका बाउसँग दम छ र नेताका छोराछोरीहरूको भनेर। ए खाइस कुकुर बेहोराले गर्दाखेरि छिटो आइज भाइ, ब्याटल खेलौँ। सेल्टरमा बसेर भए पनि ब्याटलको जवाफ त म फर्काउँछु। राम राम राम, गयो तिमीहरू त खोलै खोला, के को खोला, खरे खोलाले सबै लग्यो। त्यो बर्खामा भेलाएर लान्छ नि, दायाँ बायाँ खेत सेत सबै लान्छ नि, त्यसरी नै लग्यो यिनीहरूलाई त। अब त्यो भेल चाहिँ जनताले घाँटीमा भोट हानेर भेल ल्याइदे। भेटौँ।
बालेन शाह झापा 5 50,000को मतको अन्तरले मर्छौ होला नि तिमीहरू? मर्दैनौ तिमीहरू त साह्रै ज्यामा राज रहेछौ। अब त्यही फेसबुकमा रोएर बस ल, बेइज्जती हो, एआईको फोटो हालेर बस ल।
साँच्चैको यो बिवेक थपलिया आजभोलि हरायो क्या एकाएक है। जेनजी आन्दोलन ताका, त्यसपछि यो चुनाव ताका यति उफ्रिराखेको थियो मान्छे होइन, अचम्म तरिकाले उफ्रिरहेको थियो। अब अहिले एमालेको पतनसँग यो मान्छे पनि एकाएक पतन भयो भनौँ न, एकाएक हराएको छ यो मान्छे। अब सामाजिक सञ्जालमा भिडियोसम्म पोस्ट गर्न छोडेको छ यसले आजभोलि। मलाई पनि झट्ट याद आयो क्या यो गिता बहिनी बोलेपछि होइन। जे होस् यो एकदमै पतुर झोले थियो एमालेको होइन। अब लाज पनि लाग्यो होला क्या आफूले बोलेको कुराहरू एउटा कुरा पनि मिलेन होइन। ए बालेन शाहले त जित्दै जित्दैन, केपी शर्मा ओलीले एक भोटले भए पनि जित्छ भन्दै थियो, अहिले खायो मुलाले। तपाईँलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.
UML निकट युवा सङ्घका गुन्डा हो कि को वकिल बम अरे हिजो राति काठमाडौँबाट झ्याप्प पारेर गुन्डाहरू समाएको छ है। ल अनि किम जोङ चिङ सिङ पनि रहेछन् नेपालमा, को त्यो एकजना किम जोङ भन्ने यो 10 तोला जतिको सिक्री लगाएको होइन, जतासुकै टाटु हानेको, के जान्नु टट्टी गर्ने ठाउँहरूमा पनि हानेको छ कि होइन। गुन्डाहरूलाई झ्याप्प पारेर हिजो राति काठमाडौँको पोस्टमार्टम गरेर सर्च अपरेसन गरेर समाएको छ। अनि एमाले निकट आम आऊ एमाले पाल्ने नै यस्तै त हो नि, त्यही भएर यिनीहरूले हारेको। राम्रा मान्छे थिएनन्, राम्रा जति सबै हाम्रा घन्टीमा थिए। यिनीहरूकोमा त गुन्डा, डाका, चोर, बलात्कारी, मान्छे मारुवा, भ्रष्टाचारी, ऊ रेखा शर्मा बाल शोषण गर्ने, यता घरमा राखेर कुट्ने पाइपले, राम्रा मान्छे कहाँ थिए? अनि भएन पहिला जलेको अनि गोली चलेको भनेर भुक्ने बेइज्जतीहरू हेर त, राम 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 साना साना भुस्तिग्रेहरू होइन न, थुनु है थुनु सुदन गुरुङ भाइ, सबैले थुन्नुपर्छ। भुइँ अड्डा नि हो अड्डा, काठमाडौँमा त गुन्डाको अड्डा। अनि ऊ पोखरामा पनि त्यो खै त्यो कसको त्यो रिसोर्ट भत्काएछन्, कुन चाहिँको त्यो मैले भनेको छु नि, इन्डियाको चाहिँ आदित्यनाथ योगी उता इन्डियाको होइन डोजर, यता हाम्रो नेपालको अहिलेको योगी चाहिँ सुदन गुरुङ झापा 5 यो खुल हो के। अहिलेको हाम्रो आदित्यनाथ चाहिँ ऊ नेपालको आदित्यनाथ चाहिँ सुदन गुरुङ होला। तिमीहरूलाई केही चाहिँ समस्या छ? समस्या छ भने समाधान गर आफै, सही छौ, घरमा बस, कुल हौ, समाचार हेर, चित्त बुझ्दैन भने अलिअलि यसो मुखसुक छाड, केही गर। अब गलत छौ भने त जेल जानलाई तयार भएर बस, तिमीहरूका काला धनहरू कता कता लुकाउँदै गर्छौ, लुकाउँदै गर होइन। अब सकियो, यस्तै हो तिमीहरूको जिन्दगी त। अब जिन्दगी त गयो तेरीमा फटाहरू राम राम। अनि पोखराको अनि तिमीहरू चाहिँ अनि विरोध जनाउँदै रहेछौ त त्यो पोखराको को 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 हेलो, त्यो सार्वजनिक सम्पत्ति होइन? सार्वजनिक सम्पत्तिमा हो भने त त्यो जहाँ जहाँ विरोध जनाउँछौ नि, जाँदैछौ नि, तिमीहरू पनि सार्वजनिक सम्पत्तिमा छौ भने तिमीहरूकै पनि घर भत्केला हेर। बक्कै त सार्वजनिक सम्पत्ति होइन भने त्यहाँ कसैले छुन पाउँदैन। सुदन गुरुङ त के, सुदन गुरुङको ड्याड्स आए पनि छुन पाउँदैनन्, बुझ्या हो नि। सार्वजनिक सम्पत्ति हो भने त त्यहाँ त गयो, भत्क्यो, सकियो सबै।